गण्डकी प्रदेशको स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 3 इनासकोट किटिया बस्दै आउनुभएको गलाको धनी मेहनती परिश्रमी कृषक मेघ बहादुर सुनार गाउँ लेक बेसी गीत गुनगुनाउँदै खेतीपातीमा व्यस्त हुनुहुन्छ। उहाँले अहिले अर्कैको जग्गा बन्धक लिएर खेतीपाती र पशुपालन गर्दै आउनुभएको छ। यसरी बन्धकमा जग्गा लिएर सङ्घर्ष गरेर आफ्नो घर परिवार चलाउँदै आउनुभएको उहाँलाई गीत सङ्गीतमा अत्यन्तै रुचि भए तापनि अगाडि बढ्न भने आर्थिक अवस्थाले छेकिरहेको छ। आर्थिक अभाव भएपछि आफू पारिवारिक समस्या र झमेलामा अल्झिएपछि आफ्नो साङ्गीतिक प्रतिको यो रुचिलाई व्यक्त गर्न नपाएको गुनासो गर्नुभयो। गाउँमा बेला बेला रोधी गरेर रातभरि गीत गाएर रमाइलो गरेको अनुभव पनि उहाँले बताउनुभयो।
चापकोट नगरपालिका 3 इनासकोट किटिया टोल बस्ने तिलबहादुर सुनारको छोरा मेघबहादुर सुनार। अब गुजारा त अब त्यही कृषि गरेर हो। अब यसो मेलोपाता गर्ने, जोतबा गर्ने, खेती किसान गर्ने छैन। मेरो एक रोपनी पनि छैन जग्गा त, अरू अरूकै जग्गाहरूमा गरिरहन्छु मैले। अनि हल्का फुल्का कटिङ कामहरू पनि गर्छु, जोतबा गर्ने हिँड्ने, त्यसरी नै चलाइराखेको छु। जस्तै पहिला पहिला त म हिँड्थेँ यसो साथीहरूसँग, यसो आफ्नो दमानीसित गाउँतिर। अब पहिला पहिला यसो मेलोपाता गरे पनि बेलुका बसेर रोदी गर्ने चलन थियो। पहिला पहिला हल्का फुल्का हिँडिन्थ्यो गाउँतिर, जस्तै अब हाम्रो भुटकोटसम्म पनि पुगिन्थ्यो हामी, गइन्थ्यो। पहिला पहिला गर्थ्यौँ अलिअलि दोहोरी लोकदोहोरीहरू सुन्ने पनि गरिन्थ्यो, गाउने पनि गरिन्थ्यो।
गलाका धनी मेघबहादुरले अति नै मार्मिक पुरानो गीत गाउँदै भावुक भएर सुरिलो स्वरमा आफूले वन पाखामा गीत गुनगुनाउँदै भए पनि मनको प्यास मेटेको बताउनु भएको छ र शिवगिरीको लेखनमा रहेको ऋषि अधिकारी कृष्ण सुधा ढुङ्गानाले आवाज भरेको गीत पनि यसरी प्रस्तुत गर्नुभयो।
हे माया र पिरती दुई चार दिनमा भइन्छ विरोधी धान झुलेको छ। कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ मन डोलेको छ। कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ मन डोलेको छ।
सङ्गीत प्रेमी मेघबहादुरले रामजी खाँडसँग पनि वालिङ बजार भन्ने गीतमा सहकार्य गरेको बताउनुभयो।
यहाँ चाहिँ रामजी खाँडज्यूले चाहिँ अडियो चक्का निकाल्नु भएको वालिङ बजार आउनु है बहिनी भन्ने हल्का यसो याद छ कि मलाई, म यदि याद रहेछ भने म कोसिस गर्छु।
अलि चर्को है, अलि सुस्त बोल्नु है।
वालिङ बजार वालिङ बजार आउनु है बहिनी, कहिले काहीँ आउने छु मै पनि। मायालुको मायालुको मुहार झिलझिल सम्झिलाउँदा लाग्दैन कामको दिल। वालिङ बजार वालिङ बजार आउनु है बहिनी, कहिले काहीँ आउने छु मै पनि।
यसैगरी अगाडि बढ्न सकेको भए सायद उहाँ देश विदेशमा चर्चामा आउनुहुन्थ्यो होला। त्यसैले उहाँले आफू आर्थिक र पारिवारिक अवस्थाले पछाडि परेको गुनासो पनि व्यक्त गर्नुभयो। साथै उहाँले अत्यन्तै मार्मिक गीत गाउँदै भावुक बनाउनुभयो।
चिनिनौ र साइले म तिम्रै कान्छो, बताइदेऊ न साइले सन्चो र बिसन्चो। ज्याग्दी खोला साइले बगेर अर्को पार। सधैँ मलाई साइले दुःखको दुःखै भार।
कलाकार देशका गहना हुन् र यस्ता कुना कन्दरामा लुकेर बसेका कला र गलालाई अवश्य बाहिर निकाल्न जरुरी छ। हाम्रो कला संस्कृति जोगाउन लोप हुन लागेका कला संस्कृतिलाई गीत संगीत मार्फत उजागर गर्न आग्रह गर्दै कलाकार हुन इच्छा भएका सुनार कहीँ कसैले वा कुनै सङ्घ संस्थाले सहयोग गरिदिए अझै पनि आफूले गीत गाउन इच्छा भएको बताउनुभयो।
अब अरू त म केही पनि होइन, खासै त्यस्तो केही छैन भन्नुको लागि। तर सबभन्दा पहिला त म तपाईँहरूलाई चाहिँ उहाँ कहाँदेखिबाट चाहिँ तपाईँहरू यहाँ आइपुग्नु भयो, आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि साथी बाँकी अरू जो पनि हाम्रो चाहिँ हुनुहुन्छ साथीहरू अथवा चाहिँ यहाँ मेरो कसैले हेर्नुभयो सुन्नुभयो भनेदेखि यसो कसैले चाहिँ सपोर्ट गरिहाल्नु भएछ भनेदेखि मैले उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि सपोर्ट गर्नुभएछ भने म यसो माथि चढ्ने इच्छा पनि छ, चढ्ने इच्छा छ। अरू त मैले केही भन्न छैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ उहाँदेखिसम्म आउनुभएको। साथै एउटा गीत छोड्छु मैले। हे बग्यो खोली आँखाको डिलबाट, आँखाको डिलबाट, मेटाउन सकिन दिलबाट, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारिछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई, तिमीले माया मारिछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। हस् त म यति भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्कार, धन्यवाद।